एनपीएलका सबै टिमहरूले 5 देखि 6 म्याच खेलिसकेका छन्। पोखरा र जनकपुरको जितसँगै पोइन्ट्स टेबलमा अझै एक्साइटेड बढिरहेको छ। कुन कुन टिम प्लेअफमा पुग्छन् र कुन कुन टिम प्लेअफको रेसमा छन्, कुन टिम इलिमिनेट भइसके, आजको भिडियोमा हामी यसैबारे कुरा गर्नेछौँ। भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला। ढिलो नगरी पोइन्ट्स टेबलतिर लागौँ। पोइन्ट्स टेबलमा नम्बर 1 मा रहेको छ सुदूरपश्चिम रोयल्स। रोयल्स अनबिटेबल छ। सुदूरपश्चिम रोयल्सलाई सायदै कुनै टिमले हराउन सम्भव होला। कुनै पनि यस्तो कडी देखिँदैन जुन सुदूरपश्चिम रोयल्स कमजोर देखियोस्। बलिङ, ब्याटिङ, फिल्डिङदेखि लिएर सबै चिज। आजसम्म 5 म्याच खेलिसकेको छ, जसमा 5वटा विन छन् र 10 पोइन्टको साथ टप स्थानमा रहेको छ। अब बाँकी दुईटा म्याच छन्, चितवन राइनोज र विराटनगर किङ्ससँग। सुदूरपश्चिम अलरेडी प्लेअफको लागि क्वालिफाई भइसक्यो। नम्बर 2 मा रहेको छ काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खाज प्लेअफको रेसमा छ, तर पनि काठमाडौँ गोर्खाको हातमा एउटै चान्स छ। नेक्स्ट म्याच पोखरा एभेन्जर्सलाई जसरी पनि हराउनै पर्ने हुन्छ। गोर्खाजले 6वटा म्याच खेलिसकेको छ, जसमा 4वटा जित निकाल्न सफल भएको छ। अहिले 8 पोइन्टको साथ दोस्रो स्थानमा छ। नम्बर 3 मा रहेको छ विराटनगर किङ्स। एनपीएल सिजन 2 को सुरुवातदेखि नै चर्चामा आएको विराटनगर किङ्स धेरै नै डेन्जरस छ। विराटनगर किङ्स पनि कन्फर्म भइसकेको छैन। लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स मध्ये एउटा टिमलाई त जसरी पनि हराउनै पर्ने हुन्छ प्लेअफको लागि। विराटनगर किङ्सले 5वटा म्याच खेलिसकेको छ, जसमा 4वटा जित निकाल्न सफल भएको छ र अहिले 8 पोइन्टको साथ तेस्रो स्थानमा रहेको छ। नम्बर 4 मा रहेको छ पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्सले सुरुवात हारबाटै गरेको हो, तर अहिले कमब्याक गर्दैछ। बाँकी रहेका काठमाडौँ गोर्खा र चितवन राइनोज दुवैलाई हरायो भनेर रन रेट एकदमै राम्रो रह्यो भने पोखरा एभेन्जर्सको पनि प्लेअफमा जान सक्ने सम्भावना छ। पोखरा एभेन्जर्सले 5 म्याच खेलेको छ, जसमा 2टा जित निकाल्न सफल भएको छ र 4 पोइन्टको साथ अगाडि बढिरहेको छ। नम्बर 5 मा छ चितवन राइनोज। मलाई लागेको थियो कि चितवन राइनोज अवश्य प्लेअफमा पुग्छ भनेर, तर लास्ट दुईटै म्याच हारेपछि पछाडि धकेलिएको छ। राइनोजले 5वटा खेल खेलेको छ, जसमा 2 जित निकाल्न सफल भएको छ, 4 पोइन्ट्सको साथ अगाडि बढिरहेको छ। बाँकी खेलहरू सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्सलाई जसरी पनि हराउनु पर्छ यदि अगाडि आउनु छ भने। नम्बर 6 मा रहेको छ लुम्बिनी लायन्स। लुम्बिनी लायन्सले सुरुवात त जितबाट नै गरेको थियो, फेरि ब्याक लागेपछि प्लेअफको रेसमा लुम्बिनी लायन्स पनि दौडिरहेको छ। लुम्बिनी लायन्स प्लेअफको लागि विराटनगर किङ्स र जनकपुर बोल्ट्सलाई ठूलो रनले हराउनु पर्ने हुन्छ। लुम्बिनी लायन्सले पनि 5वटा खेल खेलिसकेको छ, जसमा 2टा जित निकाल्न सफल भएको छ, 4 पोइन्टको साथ अगाडि बढिरहेको छ। बाँकी रहेका कर्णाली याक्स र जनकपुर बोल्ट्स प्लेअफको रेसबाट बाहिरिसकेका हुन्। अब हेरौँ प्लेअफको टप 4 टिमहरू को हुन सक्छन् त। Let's go, तपाईको टिम को कमेन्ट गर्नुहोस्।